मेरो नाम चुडामणि गौतम हो, एक्स इन्डियन आर्मीको हवलदार हो। अहिले यहाँ गृहस्थी छ र यो कामलाहरू बेच्न आउने
होइन, तपाईँ जस्तै यो कुन ठाउँ अनि कुन गाविस,
कुन ठाउँ, कुन जिल्ला?
यस हाम्रो गाविस गुल्मी जिल्ला हो।
कुन जिल्ला पर्छ?
यो लुम्बिनी अञ्चल गुल्मी जिल्ला कुर्गा गाविसको 5 नम्बर वडा भुवाचिदी हो। हाम्रो गाउँको यो बजारघाट यही हो, यो गाविसको।
यो काम्लो चाहिँ कति कतिमा किन्नुभयो?
यो काम्लो हिजोसम्म आउनेहरूले त 1050मा दिए, 1100मा राख्यौँ। आज गर्दा भन्दा 1200मै राख्यौँ। भन्दा उहाँहरूले 1400-1500 भन्नुहुन्थ्यो, मिलाएर दिएको। अब दुःखै छ, मेहनत छ यसलाई बनाउन, कहाँबाट बोकेर ल्याउँछन्। अब यो ऊन किन्नु पऱ्यो, यसलाई बनाउनु पऱ्यो, बत्ती धागो बनाएर बनाउँदाखेरि खर्च लाग्छ होला भनियो। र अनि हामीले पनि
अनि यिनीहरू कहाँबाट आउँछन् त?
यिनीहरू रुकुम रोल्पा भन्छन् के अरे, यहाँ उतातिरका मान्छे नि हाम्रोमा बसोबास गरेका छन्, यहीँ घर घडेरी किनेर बसेका छन्, उहाँ व्यापार पनि गर्छन्। यो रुकुम रोल्पा डोल्पातिरबाटै आउँछन्।
यो काम्लो चाहिँ तपाईँलाई कस्तो महँगो लाग्यो कि महँगो लाग्यो?
मेहनतको हिसाबले त महँगो होइन, मेहनतको हिसाबले एकदमै सस्तो। अब भनौँ न यसलाई अब कति दिन ऊन किन्नु पऱ्यो, अनि यसलाई धागो बनाउनु पऱ्यो, बुन्नु पऱ्यो, गर्दा मेहनतको हिसाबले त अब ठिकै हो यसको।
यिनी व्यापारीहरू चाहिँ यो वर्ष मात्र आयो कि पहिलादेखि पनि?
होइन, हाम्रोमा परम्परा चाहिँ यो रेडीको जो माघे सङ्क्रान्ति मेलामा अहिले गाडी हिँड्नु लागेर हो, नत्र भने योभन्दा पहिला त एकदमै यसरी धार लागेरै हिँड्थे।
यो तपाईँको केही अनुभव छ पहिलादेखि यसरी हिँड्थे, आजभोलि यसरी, त्यो सम्बन्धी केही फरक देख्नु भएको छ?
हजुर, अहिले त उही खास खास मात्रै यसरी पैदल हिँड्छन्, नत्र भने त सबै गाडीमा बुर्तिबाङबाट लिएर अब बसमा चढेर जान्छन्। पहिला पहिला त डोकोमा हालेर ल्याउँथे, उनीहरूले बुटोल पनि पुर्याउँथे, रिडीमा बिक्री भए बुटोल लान्थे। अनि फर्किने बेलामा ठुला ठुला रोचे गाग्रीहरू, अब तामाका वस्तुहरू, ठुल्ठुला ताउलाहरू लिएर उनीहरू डोका भरिजो सामान लिएर फर्किन्थे।
ए पहिलादेखि चाहिँ यताबाट सामान बेच्दै जाने, सामान बेचिसके त्यो पैसाले फेरि
हजुर, पुरा ठुला ठुला गाग्रीहरू, रोचेहरू, ताउलाहरू, यो तामाको भाँडाहरू लिएर आउँथ्यो उनीहरू।
अनि आजभोलि चाहिँ त्यस्तो के छ?
अब थाहा पाइन्न, आउँदाखेरि बस ससमा यताउता जान्छन् होला, देखिन्न, तर पहिला त हो।
ए
आजकल
अनि अहिले यिनीहरू के गाडीमा आएको थियो कि के गरेर पहिले हेरेर आएको?
होइन, पैदल हिँडेर आएको।
तपाईँले यो काम्रो चाहिँ के गरेर किन्नुभयो?
यो त दछ्याउने कति न्यानो हुन्छ, लामो टिकाउ हुन्छ यसको। अरू अरू अहिले जो हामीले कम्बल ब्ल्याङ्केट भन्छौँ तिनीभन्दा यिनी धेरै हामीलाई मनपर्छ, किनभने पहिलेबाट युज गरिराखेको।
यो यिनीहरूको जुन आउँछन् नि,
हजुर,
यिनीहरू चाहिँ कहाँ बस्छन् अनि के गर्छन् त्यो केही विचार गर्नु भएको छ?
अब जहाँ महँगो महँगोमा यिनीहरू बस्दैनन् के अरे, यिनीहरूले त्यस्तो पैसा लापरवाहीले खर्च पनि गर्दैनन्। अनि कसैको घर गोठहरू खाली पाए भने त्यहाँ पनि बस्ने, आफै पकाउने, ठाँटी पौवाहरूमा बस्ने, पकाउने, खाने।
अचेल त के गर्छन् थाहै छैन।
अब हिजोआज हामी अब बजारमा बसिन्छ कि कहाँ बस्छन् भने हेर्न पनि गयो।
खास यिनीहरूले आउने बेला के के ल्याउँदो रहेछ?
त्यो घाँजी भन्ने एउटा ओखरको हुन्छ, त्यो ल्याउँछन्। अनि पहिला पहिलाले जिम्मुहरू भए अनि यिनी आफू ल्याउँथे, अहिले यिनीहरूले घाँजी ल्याउँछन्।
होइन, यिनीहरूले त जेमुली त
एउटा त्यो एउटा सानो गिलास हुन्छ, यसलाई मानो भन्छ,
घाँसी र काउला मात्रै देखेको हाम्रो उसले त।
मानो भन्छन्। त्यो मानोमा त्यो थोत 5 मुठी जति जान्छ, तर उसलाई मानो भन्छन्।
खास यो तपाईँ जिम्बु भन्नुभएको थियो नि, त्यो खास के
त्यो एउटा लसुन जस्तो, एक प्याज जस्तै एउटा बोट हुन्छ, जडीबुटीभित्रै पर्छ त्यो पनि।
त्यो जडीबुटी।
अब त्यो लिएर दाल वगेरा
देखियो होइन कि अब कस्तो अब ल्याएर बेचेर दाल साल झार्ने तरकारी झार्ने खाने खाइयो छ। अब बुटो कस्तो हुन्छ नि थाहा छैन।
यसको बोट हामीलाई थाहा छैन।
तपाईँहरूको यो भेगमा अरूले भेडा बाख्रा पाल्दैनन्, अरू तपाईँहरू यहाँका स्थानीय मान्छे अथवा कता कता वरिपरि त्यस्तो यस्तो रातीपाखी बुन्दैनन्?
बाख्रा पाल्छन्। हाम्रोमा यहाँ नियमै छैन, भए पनि काट्ने फाल्ने, त्यो बाख्रो भेडाहरू काट्दा पनि फाल्ने हाम्रो त्यो चलनै छैन यहाँ।
ए उताबाट जे ल्याउँछन् त्यहाँबाट।
हजुर,
अनि यो रातीपाखीको यहाँ माग कतिको छ तपाईँहरूको?
हामी यो अब यो ब्राह्मणहरू अब जो पनि मर्दा हामीलाई यो दान दक्षिणा गर्नको लागि 12 महिना चाहिन्छ। हजुर, यो त हामीले यसलाई शुद्ध ऊन या सुनलाई शुद्ध मानिएको भएको हुनाले हामीलाई यसलाई मान्यता दिन्छौँ।
ए त्यस कारणले पनि यसको माग चाहिँ छ भन्नु।
हजुर, माग्छ।